आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ। कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भन्ने
मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने, पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर सम्माननीय सभामुख महोदय।
एक वर्षसम्म सरकारमा बस्ने मन्त्रीहरूले संसदको के सम्पत्तिको विवरण बुझाउन नसक्नेले मुलुकलाई राष्ट्रलाई चाहिँ हाँक्न सक्छन्। त्यस कारणले समयमै सतर्क हुनुपर्छ।
कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मग्लर्सहरूमा पलाएको हो? सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसालेको छ र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ। यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
गत वैशाख 7 गते जुम्ला गएका खानेपानी मन्त्री प्रदीप यादवले जुम्लामा रहेको संघीय खानेपानी कार्यालय खारेज नहुने प्रतिबद्धता व्यक्त गरेका थिए। हिमा गाउँपालिकामा आयोजित बास सम्मेलनमा सहभागी हुन गएका खानेपानी मन्त्री यादवले पत्रकार सम्मेलनमा भनेका थिए, जुम्लाबाट कार्यालय कुनै पनि हालतमा खारेज हुँदैन, हट्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। एक महिनापछि नयाँ बन्दै गरेको कार्यालय उद्घाटन गर्न म आफै आउँछु। संरचना बनिसकेको छ, यहाँबाट कार्यालय हटाउने कुरै हुँदैन, कार्यालय जुम्लामै रहन्छ। मन्त्रीले प्रतिबद्धता गरेको 3 महिना बित्न नपाउँदै नयाँ आयोजना आउनु त कहाँ हो कहाँ हो, बजेट थपिनु त कुरा परै जाओस्, जुम्लामा रहेको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय खारेज भएको छ। यहाँ कसको विश्वास मान्ने सम्माननीय सभामुख महोदय? यो मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने, पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर सम्माननीय सभामुख महोदय। अहिले पनि भन्ने कुरा गर्छौँ हामीले, सिंहदरबार गाउँ गाउँमा गयो भन्ने गर्छौँ, अनि दुर्गमतिर भएका कार्यालयहरू सारिएका छन्। सम्माननीय सभामुख महोदय, 2082 साल 3 महिना 25 गते मन्त्री परिषदको निर्णय गरिएको जुन निर्णय छ, त्यो निर्णयको चलानी नम्बर 647 नम्बरको चलानी नम्बरको खारेज गरी पाऊँ। अहिले जुम्लामा आन्दोलन भइरहेको छ। यसरी जुम्लामा तपाईँको गएका कार्यालयहरू सार्न पाइँदैन, यो यथावत राखियोस् यो कुरा। अर्को कुरा, अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन, जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन, तबसम्म यो सभाले पनि।
अब 79 सालको संसदको पहिलो अधिवेशनमा मैले के कुरा गरेको थिएँ त्यो रोस्टमबाट भने, गणतन्त्र विरोधी लोकतन्त्र विरोधीले त त्यसलाई सिद्ध्याउन लगातार चाहिँ कोसिस गर्छन्, प्रयत्न गर्छन्, आफ्नो गुमेको चाहिँ स्वर्ग फिर्ता गर्न षड्यन्त्र गरिरहन्छन्। तर इतिहासमा लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेका, जेल खाएका, अहिले सत्तामा बसेका, शक्तिमा बसेका उनीहरूबाट चाहिँ लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउने चाहिँ खेलोमेलो चलिरहन्छ है भनेर मैले त्यति बेला स्पष्ट भनेको थिएँ सुरुकै दिनमा। तर अहिले दिनदिनै के देखिन्छ भन्नुहोस् त, स्वयं सत्तामा सरकारमा बसेका मन्त्रीहरू भ्रष्टाचार गर्न, देश लुट्न, घुस खान लाजै नमान्ने भएपछि नेपाली जनतालाई यो लोकतन्त्र आवश्यक छैन, गणतन्त्र आवश्यक छैन भनेर व्यापक रूपमा देशभरि चाहिँ प्रचार गर्ने त्यस्ता तत्त्वहरूलाई मलजल भएको छ कि छैन? त्यसकारणले अहिले पनि सत्तामा शक्तिमा बस्नेहरूको काम राष्ट्र र जनताको काम होइन कि विशुद्ध घुस खाने, भ्रष्टाचार गर्ने र तपाईँको चाहिँ नि केही बहानामा कति दिनदेखि यहाँ संसदमा चाहिँ हल्ला भइरहेछ। गणतन्त्र लोकतन्त्र विरोधीले त संसद बहिष्कार गर्नु स्वाभाविक कुरा हो। पुराना पार्टीले देश बिगारे, घुस खाए भनेर घन्टी बजाउँदै आएकाको हालत पनि हामीले देखिरहेका छौँ। अझ गर्दा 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 तपाईँ चाहिँ अब तपाईँ चाहिँ अब हस्ताक्षर अभियान पो चलिरहेको छ देशभरि। हस्ताक्षर अभियान किन चल्यो अरे भने अरबौँ चाहिँ सहकारीको बचत रकम हिनाबिना गरेको होइन, यी सत्ताधारीहरूले लागेको आरोप भनेर अभियान हेर्नुहोस्। सत्ताधारीहरूले नि सुरु सुरुमा गरेको के हो? उनीहरूले जतिसुकै बदमासी गरे पनि उनी चोखा छन् भने होइन। त्यो किन भने भने उनीहरूको बारेमा थाहा पाइ पाइ पनि त्यो 20 सिटको मायाले, यिनीहरूसँग 20 सिट छ, उनीहरूले जस्तो कुकर्म गरे पनि त्यो 20 सिटका मायाले अहिलेका सत्ताधारीहरूले बदमासी गरेका हुन्। त्यसो भएको हुनाले मलाई अरूभन्दा नि के छ भने लोकतन्त्र गणतन्त्र सिद्धियो भने मुलुकमा तपाईँ चाहिँ ठुलो एउटा अनिष्ट चाहिँ हुनेछ। र जसरी आज तपाईँ चाहिँ प्यालेस्टाइनी जनताले 75 वर्षदेखि आफ्नो मातृभूमि छोडेर ठुला शक्तिको विरुद्धमा चाहिँ मर्न परिरहेछ, लड्न परिरहेछ, नेपाल चाहिँ त्यो स्थितिमा जान सक्छ। यहाँ शक्ति केन्द्रहरूले नेपाललाई तपाईँको चाहिँ गाजाको स्थितिमा पुर्याउन सक्छन्। त्यसकारणले यो सत्तामा शक्तिमा बस्ने साथीहरूले विशुद्ध आफ्नो सीमित स्वार्थलाई, आफ्नो स्वार्थलाई चाहिँ ध्यानमा राखेर होइन। र तपाईँको चाहिँ यदि आफ्नै पार्टीको छ, आफ्नै साथी छ भने पनि तपाईँले त्यसले गल्ती कमजोरी गर्छ भने नेपाली जनताका अगाडि उसलाई चाहिँ सार्वजनिक रूपले कारवाही गरेर सरकारले चाहिँ त्यो प्रमाणित गरेर देखाउनुपर्छ। सरकारले ठुलो पार्टी चाहिँ बनेपछि अब स्थायी व्यवस्था हुन्छ, स्थिरता आउँछ भनियो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
एक वर्षसम्म सरकारमा बस्ने मन्त्रीहरूले संसदको के सम्पत्तिको विवरण बुझाउन नसक्नेले मुलुकलाई राष्ट्रलाई चाहिँ हाँक्न सक्छन्। त्यस कारणले समयमै सतर्क हुनु पर्यो। धन्यवाद।